अब धेरै जसो भाष्यहरू के पनि छ भन्दाखेरि चाहिँ अब अर्गनाइजेसन्सहरूले अलिकति डोनरको प्रायोरिटिजलाई अलिकति बढी पछ्याउने, सर्ट टर्म गर्ने, होइन? अनि त्यस पछाडि यस्तो लोकल इकोनोमीको कुरालाई ध्यान नदिकन डोनरको प्रायोरिटिजलाई पछ्याउने भन्ने खालको कुरा छ। अब तपाईँ यसमा के भन्नुहुन्छ?
अब त्यो त दिनेले आफ्नो शर्तहरू त राख्छ।
हजुर।
होइन, तपाईँलाई इच्छा आएको छैन भने त्यो शर्त मन्जुर नगरेर त तपाईँ तयार हुनु पऱ्यो कि।
हजुर।
मेरो शर्त अनुसार दिन्छस् भने लिन्छु, होइन भने तेरो पैसा त राख है। मलाई अहिले ठ्याक्कै चाहिँ यो सन्दर्भ मलाई अहिले कोट याद भएन। रोबर्ट च्याम्बरले त्यो भन्नुभएको छ कि उहाँको पुस्तकमा कि होइन, डोनरको चाहिँ सङलाई त हामीले रिजेक्ट गर्नै पर्छ कि।
हजुर। हजुर।
मेरो कुरा चाहिँ यो हो, मेरो आवश्यकता यो, त यो मलाई दिन्छस् भने दे, होइन भने तेरो पैसा तै राख भन्न चाहिँ सक्नुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले त्यो भयो भने किन उसले दिने कल्चर र लिने कल्चर भने चाहिँ हात तलमाथिको अवस्था बनिराख्यो क्या। त्यस कारणले यो साझेदारीलाई चाहिँ अगाडि बढाउनुपर्छ हामीले, होइन। त्यस कारणले के हो त भन्दाखेरि हामीले त्यो डोनरहरूको प्रायोरिटीको बेसमा होइन, चाहिँ मेरो निडको बेसमा चाहिँ हामीले एडहरूलाई चाहिँ एक्सेप्ट गर्ने, लोनहरूलाई एक्सेप्ट गर्ने चाहिँ जान पर्छ भन्ने लाग्छ।